तहसम्म पुगेका छन् केही कर्मचारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका उजुरी हेर्ने हो भने नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खानेमा सबैभन्दा बढी प्रहरी, शिक्षक र संस्थानका कर्मचारी छन्। हामीले यही विषयमा केही दिन अघि खोज खबर गरेका थियौं। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीको संख्या बढेको छ। अहिले पनि अख्तियारले दिनौंजसो विशेष अदालतमा नक्कली सर्टिफिकेट बोक्ने कर्मचारी विरुद्ध मुद्दा दायर गरिरहेको छ। राष्ट्रसेवक कर्मचारीको करतुतको थप खुलासा हेरौं यो रिपोर्ट।
हरेक सरकारी निकायमा नक्कली शैक्षिक प्रमाणपत्रको बिगबिगी। प्रहरीदेखि शिक्षक प्राध्यापकसम्मका प्रमाणपत्र नक्कली। अख्तियारमा उजुरीको चाङ। आर्थिक वर्ष 2070-71मा विशेष अदालतमा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 182वटा मुद्दा दर्ता भएका थिए। त्यसमध्ये 91वटा मुद्दा फैसला भइसकेका छन्। फैसला भइसकेका मध्ये 95% मुद्दामा सफलता हात पारेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी छ।
शैक्षिकको हकमा त करिब करिब 95% भन्दा माथि चाहिँ जितेको अवस्था पनि पाइन्छ।
गत आर्थिक वर्षको मात्रै अहिले 91वटा मुद्दा फैसला हुन बाँकी छ। चालु आर्थिक वर्षको अहिलेसम्म अख्तियारले 30वटा भन्दा बढी मुद्दा दर्ता गरिसकेको छ। अहिले पनि अख्तियारले 1200 भन्दा बढी उजुरीमाथि छानबिन गरिरहेको छ।
हामी कहाँ करिब करिब 1200 देखि माथिका उजुरीहरू हामी कहाँ परेका अवस्था छन्। त्यस्तै गरी यी उजुरीहरू अहिलेको आर्थिक वर्षमा पनि करिब करिब 450 भन्दा बेसीको हाराहारीमा उजुरी परिसकेको अवस्था छ।
अख्तियारका अनुसार अनुसन्धानका क्रममा सबैभन्दा बढी नेपाल प्रहरीमा नक्कली प्रमाणपत्र भेटिएको छ। प्रहरीपछि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खानेहरूमा शिक्षक र संस्थानका कर्मचारीको संख्या बढी छ।
नेपाल प्रहरी अनि हाम्रा समिति संस्थानहरू, निजामती कर्मचारीहरूको पनि र अब यो टियु अन्तर्गत, अब पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत यी विभिन्न अन्तर्गतका उजुरीहरू हामी कहाँ परेका छन्।
कुन कुन निकायमा भेटियो नक्कली शैक्षिक प्रमाणपत्र? नेपाल प्रहरी, शिक्षक, दुग्ध विकास संस्थान, विद्युत प्राधिकरण, गुठी संस्थान। आयोगले केही समय अघि मात्रै नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका 46 जना प्रहरीको शैक्षिक प्रमाणपत्र नक्कली भेटिएको भन्दै मुद्दा चलाएको छ। को को छन् त नक्कली शैक्षिक प्रमाणपत्र रहेको भन्दै अख्तियारले मुद्दा चलाएका प्रहरीहरू? प्रहरी निरीक्षक गोपाल धमला, नरबहादुर विष्ट, जितेन्द्र भट्टराई। प्रहरी नायब निरीक्षक यज्ञज्योति ढुङ्गाना, गणेश बहादुर राउत, माधव प्रसाद रिजाल, विष्णु प्रसाद पाण्डे, बलबहादुर विष्ट, राजु सुवेदी, धनबहादुर पुन, खम्ब बहादुर खड्का, ठाकुर प्रसाद शर्मा, रणबहादुर कुँवर, बीना श्रेष्ठ, मेघराज रेग्मी, बालकृष्ण थापा, देवेन्द्र बहादुर कुँवर, धनबहादुर मल्ल, लीबहादुर खत्री, वीरबहादुर चन्द, कविराज कार्की, हरिगोविन्द पुरी, राजेन्द्र कुमार सिटौला, धमेन्द्र शाह, शिवबहादुर थापा मगर, कृष्ण बहादुर विष्ट, सुशीला राउत। प्रहरी सहायक निरीक्षक रामचन्द्र पुरी, देवेन्द्र केसी, उर्दल गिरी, अग्रेज चौधरी, बालकृष्ण श्रेष्ठ, जनकराज भूषाल, रञ्जन भक्त पौडेल, अन्जु लामिछाने, महिमन सिंह विष्ट, ढकबहादुर छेत्री। प्रहरी हवलदार धनञ्जय खड्का, गोपाल बहादुर खत्री, भीमसेन कुमार श्रेष्ठ, नारायण प्रसाद अधिकारी। सशस्त्र प्रहरी निरीक्षक शङ्कर सिंह, तकमान महरा, सशस्त्र प्रहरी सहायक निरीक्षक रामप्रसाद ढुङ्गाना। विभिन्न विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारी विरुद्ध पनि नक्कली प्रमाणपत्र सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार अहिलेसम्म कार्यालय सहायकदेखि द्वितीय श्रेणीसम्मका कर्मचारीको बढी नक्कली शैक्षिक प्रमाणपत्र भेटिएको छ। केही त प्रथम श्रेणीका कर्मचारीको समेत नक्कली शैक्षिक प्रमाणपत्र भेटिएको अख्तियारको भनाइ छ।
हिसाबले त कार्य सहायकदेखि नै माथिल्ला लेभलसम्म परेका अवस्था त छ, तर।
तर पनि यसमा सामान्यतया भन्दाखेरि अब कोही चाहिँ सेवा प्रवेशको लागि भने कोही चाहिँ बढुवा प्रयोजनको लागि चाहिँ यसरी चाहिँ उजुरीहरू परेको अवस्था छ। यसले भन्दाखेरि सामान्यतया द्वितीय श्रेणीसम्म पनि उजुरीहरू परेका छन् र त्योभन्दा माथिका पनि कसै कसैको उजुरीहरू परेको अवस्था छ।
कहाँ बन्छ नक्कली शैक्षिक प्रमाणपत्र? अख्तियारले छानबिन गरेका आधारमा हेर्दा कर्मचारीले पेश गरेको नक्कली शैक्षिक प्रमाणपत्र मध्ये अधिकांश भारत उत्तर प्रदेशका विभिन्न शैक्षिक निकायका छन्। बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिलका मात्रै 600 नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका समेत केही नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्।
बेसी त हाम्रै भारतबाटै पास गर्नेहरूको देखिएका छन्। तापनि अब भन्दाखेरि हाम्रो अब नेपालभित्रकै अब त्रिभुवन युनिभर्सिटी अन्तर्गतका होइन, त्यस्तै अरू युनिभर्सिटीका पनि नक्कली प्रमाणपत्रहरू पेस गरेको भन्ने कुरोको आधारमा नै उजुरी परेका छन्।
पहिले पहिले नक्कली शैक्षिक प्रमाणपत्र भारतबाट बढी ल्याइन्थ्यो, तर अहिले नेपालमै त्यो पनि राजधानीमै बन्न थालेका छन्। प्रहरीले बेला बखत छापा हानेर पक्राउ गरेको नक्कली शैक्षिक प्रमाणपत्रबाट पनि यो कुरा पुष्टि हुन्छ। यसरी शैक्षिक योग्यता पैसामा किन्ने अनि पहुँचका आडमा जागिर खाने, यसले व्यक्तिगत स्वार्थ त पूरा होला, तर समाज र राष्ट्रको हित भने कदापि गर्दैन। यस्तो प्रवृत्ति मुलुकका लागि पनि दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले यस्तो विकृति रोक्नका लागि सम्बन्धित निकायको सक्रियता बढ्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, नक्कली प्रमाणपत्र भिरेर पहुँचका आडमा जागिर खाने राष्ट्र सेवक कर्मचारीले सरकारी निकायकै बेइज्जत गरेका छन्। त्यस्ता सीमित अयोग्य कर्मचारीका कारण सरकारी निकायको काम प्रति प्रश्न उठ्न थालेको छ। अर्कातिर नक्कली सर्टिफिकेट बोकेर विदेश पुग्ने विद्यार्थीले विदेशमा पुगेर योग्यता अनुरूप क्षमता देखाउन नसक्दा नेपालको शैक्षिक पद्धतिमाथि नै प्रश्न उठ्ने गरेको छ। यसकै कारण नेपालले अन्तर्राष्ट्रिय स्तरमा समेत बेइज्जती खेप्नु परेको छ। यो संवेदनशीलतालाई सबैले आत्मसात गर्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जगदम्बा स्टिल्सले बारा सिमराका स्थानीयसँग गरेको सम्झौता र रद्दीको टोकरीमा फालिएको सम्झौता पत्रका विषयमा उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। जगदम्बाको ज्यादती विरुद्ध बाराका स्थानीयवासी सडकमा उत्रिएपछि जगदम्बाले स्थानीयवासी माझ गल्ती सुधार्ने बतायो, तर अहिले त्यो सहमतिको ठाडै उल्लङ्घन भएको छ। चैत 1 गतेदेखि बारा सिमराका स्थानीयवासी जगदम्बाको ज्यादती विरुद्ध आन्दोलनमा उत्रिएका थिए। हुन पनि जगदम्बाले स्थानीयवासीको दैनिकीको कुनै प्रवाह नगरी पैसा र पहुँचकै भरमा बस्तीसँगै स्टिल कारखाना खोलेको छ। कारखानाबाट निस्कने धुलो धुवाले वरपरको बस्तीमा बसिसक्नु हुँदैन, जसका कारण स्थानीयको दैनिकी कष्टकर त बनेको छ नै, उनीहरूको स्वास्थ्यमाथि समेत खेलवाड भइरहेको छ। के छ त वास्तविकता अनि के सम्झौता थियो स्थानीयवासीसँग जगदम्बाको? हेरौँ यो रिपोर्ट।
जगदम्बा स्टिलद्वारा बारा सिमरावासीमाथि पुनः धोका। सहमति एकातिर, काम अर्कातिर। भएन नियम मिच्ने कारखानालाई कारबाही। करोडौं रुपैयाँ राजस्व मार्ने जगदम्बा स्टिल्स प्रालीले पुनः बारा सिमरावासीलाई धोका दिएको छ। 6 महिना अघि तोकिएकै समयमा काम सम्पन्न गर्ने लिखित सहमति गरे पनि विभिन्न बहाना गर्दै स्थानीयलाई पुनः झुक्क्याएको छ। उद्योगबाट निस्किएको धुवाँ धुलो लगायत प्रदूषण रोक्नुपर्ने माग राख्दै गत चैत 1 गते स्थानीयवासी विरोधमा उत्रिएका थिए। पटक पटकको छलफलपछि चैत 20 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराई सहित जिल्ला स्थित सुरक्षा प्रमुख, जगदम्बा प्रदूषण नियन्त्रण संघर्ष समितिका सदस्यहरू, जगदम्बा स्टिल्सका प्रबन्धक साहिल अग्रवाल, पवन बाबु अग्रवाल, केतन गुप्ता सहितको उद्योग व्यवस्थापन पक्षले लिखित सहमति गरेको थियो।
कुरै नगर्नु न जगदम्बाको त कुरो गरेर साथी छैन यसको। यो त जो मान्छे जान्छ त्यसले पैसाले खाइदिन्छ किनेको भएर।
हाम्रो रेली आउँदैछ।
धुवा धुलो एकदमै गाह्रो हुन्छ, आँखा पोल्छ।
अब आँखो गर्दा
घरभित्र सुत्दा पनि धुवा धुलो जान्छ।
नत्र त्यस्तो नआएदेखि पानी सुक्खा नभएदेखि हामीले यो जुलुस किन गर्ने? हाम्रो
कालो मुखबाट कालो पनि आउँछ, हाच्छिउबाट।
आँख गर्दाखेरि त आँखामा त कालो आउँछ।
यो सहमति गरेको पनि 6 महिना बित्यो, तर जगदम्बाले सहमति अनुसार काम गरेन। 6 महिना अघि 3000 भन्दा बढी सिमरावासी जगदम्बा विरुद्ध सडक सङ्घर्षमा उत्रिएका थिए, प्रदूषण बन्द गर, भट्टी हटाऊ नाराका साथ। केही दिन अघि मात्रै विभिन्न कारण देखाउँदै तोकिएकै समयमा प्रदूषण न्यूनीकरण गर्ने प्रविधि जडान सम्पन्न गर्न ढिलाइ भएको भन्दै उद्योग व्यवस्थापन पक्षले जिल्ला प्रशासन कार्यालय बारालाई पत्र पठाएको छ। उद्योगले केही महिनाका लागि समय थप माग गरेपछि केही साताका लागि मात्रै समय थप गर्न सकिने संघर्ष समितिको भनाइ छ। यसरी तोकिएकै समयमा सहमति अनुरूप काम सम्पन्न नगरी जगदम्बा स्टिलले जनतालाई झुक्क्याएको छ। 8 करोडको लागतमा प्रदूषण न्यूनीकरण उपकरण जडान सम्पन्न हुने बताउने उद्योग व्यवस्थापनले अहिले 18 करोड लागत लाग्ने बताउन थालेको छ। यता जिल्ला प्रशासन कार्यालयले उद्योगलाई सहमतिमा तोकिएको बुँदालाई पालना गर्न मौखिक निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद दुलालले हामीलाई फोन सम्पर्क मार्फत बताएका छन्। के के थियो सहमतिमा? बुँदा नम्बर 1, जगदम्बा स्टिल प्रालीले उद्योगको मेल्टिङ प्लान्टबाट हुने प्रदूषण नियन्त्रणको उपकरण जडान कार्य तत्काल सुरु गर्ने र 6 महिनाभित्र प्रदूषण नियन्त्रणको उपकरण जडान हुन नसके काम रोक्ने। बुँदा नम्बर 2, प्रदूषण नियन्त्रणको उपकरण जडान नभएसम्म उद्योगले स्पोन्ज आइरन राखी धुवाको स्तरलाई न्यूनतम राखेर मात्रै सञ्चालन गर्ने। बुँदा नम्बर 3, कारखाना कम्पाउन्डभित्र नयाँ उद्योग स्थापना र क्षमता विस्तार गर्नु परेमा नेपाल सरकारले तोकेको मापदण्डभित्र रही स्थानीय जनतालाई समेत सुसूचित गर्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्नुपर्ने। बुँदा नम्बर 4, प्रदूषण नियन्त्रणका गतिविधि र उपकरण जडानका सम्बन्धमा स्थानीय प्रशासन, स्थानीयवासी र प्राविधिकसँग समन्वय गरी महिनामा एक पटक अनुगमन गर्ने व्यवस्था उद्योगले मिलाउने। बुँदा नम्बर 5, कारखाना वरिपरि र गाडी पार्किङ क्षेत्रमा धुलोलाई नियन्त्रण गर्न कारखानाको तर्फबाट वृक्षारोपण गर्नुपर्ने। बुँदा नम्बर 6, कारखानाबाट आउने हल्लाखल्ला र कम्पनले आसपासको समुदायलाई असर परेकाले त्यसको न्यूनीकरणको उपाय अवलम्बन गर्नुपर्ने। तर सहमति भएको केही महिना बित्न नपाउँदै जगदम्बा स्टिलले पुनः प्रदूषण फैल्याउने काम गरेको स्थानीयवासीको गुनासो छ।
आँखा पोल्छ त्यो दिन धुवाले ढाकादिन।
अनि सास फेर्न
घाँटी ख्यासिन्छ, घाँटी ख्यासिन्छ धुवा बढी भएपछि।
बिरामी पनि पर्छ।
आँखा एकदम आँखा पोल्छ त्यो दिन।
यही असोज 3 गते संघर्ष समितिले उद्योगको अनुगमन गर्ने क्रममा उद्योग व्यवस्थापन पक्षका पवन बाबु अग्रवालले प्रदूषण न्यूनीकरण उपकरण जडान कार्य 80% पूरा भएको र बाँकी काम सम्पन्न हुन 20-25 दिन लाग्ने बताएका थिए। तर राजस्व मार जगदम्बा स्टिलले विभिन्न नाटक रच्दै पुनः सिमरावासीलाई झुक्क्याएको छ।
यदि कोही सिमरा जनता विरुद्ध प्रदूषणको पक्षमा उभिन्छ भने सिमरावासीले त्यसलाई बढार्नेछन् भन्ने मैले अभिलाषा राखेको छु। मैले धेरै विषय भन्नुभन्दा पनि प्रदूषणको विरुद्धमा सम्झौता गरिने छैन। प्रदूषणको विरुद्धमा यसरी नै लगातार लागिरहने।
सिमरामा भट्टी चल्दैन, हुनुपर्छ। यदि उहाँले मान्नु भएन भने कस्तो खालको आन्दोलन गर्नुपर्छ त्यो जनताले जानेको छ।
हो, सहमति एकातिर छ, काम अर्कातिर। हुन त यस अघि पनि जगदम्बाले स्थानीयवासीसँग प्रदूषण नियन्त्रण गर्ने लिखित सहमति जनाउँदै आए पनि त्यसको कार्यान्वयन भने गरेको थिएन।
जगदम्बा स्टिलले धुवाँ धुलो प्रदूषण नियन्त्रण उपकरण जडान द्रुत गतिमा गरिरहेको छ र समितिले 6वटा बुदामा जगदम्बासँग र जगदम्बाले 6वटा बुदा जिल्ला प्रशासन कार्यालयको रोहबरमा चैत 20 गते गरेको छ। 6 बुदा मध्ये केही बुदाहरूको काम भइरहेको देखिए पनि अन्य बुदामा भने जगदम्बा स्टिल प्रालीले कुनै कार्य अगाडि बढाएको देखिँदैन।
अहिले पनि उही समस्या दोहोरिएको छ। अब भने यो विषयमा नियमनकारी निकायको ध्यान जानै पर्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
जगदम्बा स्टिलको कारखानाबाट निस्कने धुवाँ धुलो जस्ता प्रदूषण विरुद्ध सिमरावासीले गरेको सङ्घर्षलाई हामीले निकै प्राथमिकताका साथ उजागर गर्यौं। जसरी उद्योग कल कारखाना राख्न सञ्चालन गर्न पाउने अधिकार उद्योग उद्योगीसँग हुन्छ, त्यसभन्दा बढी मानिस, जीवजन्तु, बोट बिरुवा लगायतको प्रदूषण रहित बाँच्न पाउने अधिकार छ। रोजगारी, उत्पादकत्व, राजस्वको नाममा धुवाँ धुलो जस्ता प्रदूषण फैलाई मापदण्ड विपरीत रहेका उद्योग कल कारखानालाई कानुनी दायरामा ल्याउन सिमरावासीले देखाएको साहस राज्यका लागि ऊर्जा हुन सक्छ। हाम्रो सरकार पनि यति हो। गल्ती गर्ने जोसुकै होस् ऊ कारवाहीको दायरामा आउनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।